यो थापाथली पछाडि बागमती करिडोरमा सुकुम्बासी बस्ती हटाइसकेपछि अव्यवस्थित स्थानलाई व्यवस्थित बनाउन सरकारी कर्मचारीहरू यसरी खटिनु भएको छ। यो बागमती किनारलाई सरसफाइ गर्ने एउटा बागमतीसँग सम्बन्धित सरकारी संस्थाका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूको अनुसार दैनिकी झन्डै 50देखि 60जना मानिसहरू यसरी बागमती करिडोरका जति पनि फोहोर स्थानहरू छन्, अव्यवस्थित भएका अहिलेका स्थानहरू छन्, तिनीहरूलाई व्यवस्थित बनाउनको लागि उहाँहरू खटिनु भएको छ। सरकारले के गर्यो, कसो गर्यो, किन गर्यो भनेर भन्दै गर्दा सरकारले गरेको कामलाई राम्रो हो भने त्यसलाई समर्थन गरेर एक आम नागरिकको हैसियतले आफ्नो स्थानबाट के गर्न सकिन्छ समाज निर्माणको लागि, त्यो काम गर्नु नै उचित हुन्छ होला। यसरी सरकारी कर्मचारीहरूले यसरी अव्यवस्थित भइरहेका स्थानहरूलाई सरसफाइ गर्दै गर्दा हाम्रो भूमिका के रहन्छ, मेरो भूमिका के रहन्छ भनेर एक आम नागरिकले पनि सोच्न अति आवश्यक र महत्त्वपूर्ण छ।